भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिको शाखा पसौ अभियान अन्तर्गत 15औं सांगठनिक सभा तीनधारेदेखि केही पर नयाँ कमानमा सम्पन्न भएको छ। उक्त सभालाई घयाबारी 3 ग्राम पञ्चायतको पञ्चायत सदस्य अनिल तामाङले अध्यक्षता गरेका थिए भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिको उपसभापति धीरेन प्रधानले सञ्चालन गरेका थिए। सभालाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिका सभापति राजीव थापा, युवा शक्ति तीनधारे महानदी समष्टिका सभापति केवल राई, Hill Terai Dooars Plantation Workers Union Teendhare Mahanadi समष्टिका संयोजक राजेश थापा आदिले सम्बोधन गरेका थिए। गत 18 जनवरीदेखि सुरु भएको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिको शाखा पसौ अभियान जारी रहेको जानकारी प्राप्त भएको छ।
कतिवटा मान्छे जो सहयोग पनि छ है।
मोर्चाको चाहिँ तिनवटा विङ्स मात्रै नभएर भारतीय सङ्गठनहरू पनि छ। जस्तो अब ट्रेड युनियन भइहाल्यो यहाँनिर, होइन, शिक्षक सङ्गठन छ, जिटिए कर्मचारी होला यहाँनिर, होइन, त्यसरी आशा, आइसिडिएस, भिबिडी, भिएसटी छ। यो सबै तपाईँहरू चाहिँ एउटा पार्टीको भारतीय सङ्गठन भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ एउटा कोअर्डिनेसन यहाँनिर हामी देख्दैछौँ। पार्टी किन हार्दैछ भनेर भन्दा चाहिँ ल्याक अफ कोअर्डिनेसनको कमी छ नि त।
नमस्कार है। आज तीनधारे महानदी समष्टि अन्तर्गत नयाँ कमान बुथमा है, नयाँ कमान बुथ 255 बुथमा तीनधारे महानदी समष्टिको जुन हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा शाखा अन्तर्गतको एउटा यो 15औं चरणको सभा है बस्यो है। र यो सभा हाम्रो समष्टिमा 18 जनवरीदेखि थालिएको थियो र आज नयाँ कमानमा है आज यो सभा बस्यो। र आजको सभामा विशेष हाम्रा सभापति हाम्रो राजीव थापा भाइ, यसरी नै हाम्रो नयाँ एकदम अहिले ट्रेड युनियनको कोअर्डिनेटर है राजेश सर, हाम्रो मित्र विपन भाइ, यस केवल राईज्यू उपप्रधान साथै हाम्रो युथको प्रेसिडेन्ट र आजको यस सभा चाहिँ हाम्रो यस क्षेत्रका पञ्चायत मेम्बर श्रीमान अनिल तामाङज्यूको सभापतिमा बसेको थियो। र आजको सभालाई विशेष रूपले म समष्टि उपसभापति धीरेन प्रधान है मैले नै सञ्चालन गरेको थिएँ भने आजको यस सभालाई प्रथम वक्ताको रूपमा हामीले हाम्रो गाउँका ट्रेड युनियनका हाम्रो सभापति श्री राजेन तामाङज्यूले आफ्नो सम्बोधन राख्नुभएको थियो। र यसै क्रममा सम्बोधनलाई हाम्रा युवा शक्तिका सभापति श्री सागर तामाङज्यूले सम्बोधन गर्नुभयो। यसरी नै हाम्रो स्थानीय जिटिए कर्मचारी हाम्रो मिलन प्रधानज्यूले पनि सम्बोधन गर्नुभएको थियो। र सम्बोधनको क्रममा हाम्रा केवल साथी भाइबरी 3 उपप्रधान साथै युथका प्रेसिडेन्ट उहाँले पनि सम्बोधन राख्नुभयो। अनि हाम्रो राजेश सर जो नयाँ कोअर्डिनेटर हुनुहुन्छ उहाँले पनि सम्बोधन राख्नुभयो। र सम्बोधन क्रममा हाम्रो सभापति राजीव थापाले पनि आजको सभालाई सम्बोधन गर्नुभयो। र आजको यस सभामा नयाँ कमानका दुईवटा गाउँका है अलङ पलङका धेरैजना सदस्यहरूले आज सभामा सहभागी जनाएका थिए। र सभामा विशेष यो सभा शाखा पसौँ अभियान अन्तर्गतको जुन एउटा विभिन्न शाखा अन्तर्गतको गाउँ गाउँमा एउटा प्रशाखा बनाउने जुन एउटा हाम्रो अध्यक्षको यो कार्यक्रमलाई लिएर आज सभा बसेको थियो। र यस सभालाई आगामी दिनमा दुवैवटा गाउँलाई एउटा प्रशाखा कमिटी बनाउने हेतु हाम्रो ठुलो गाउँपट्टि श्री सुरेन तामाङ र मनिता तामाङलाई एउटा संयोजकको रूपमा उहाँलाई जिम्मा दिएको छ भने यसै क्रममा फेरि यतापट्टि हाम्रो शुभम तामाङ र रञ्जित तामाङलाई यो आगामी प्रशाखा कमिटी गठन हेतु उहाँलाई संयोजकको भार दिएको छ। र आजको सभामा विशेष रूपले हाम्रो चिया बगान क्षेत्रका दुखेसीहरू है हाम्रो उपस्थित जति पनि हाम्रो सदस्यहरू उहाँहरूले राख्नुभएको छ। र चियाबारीको जुन समस्या छ है हामी आशा गर्छौँ हाम्रा नवनियुक्त हाम्रो जो संयोजक हुनुहुन्छ उहाँले चाँडै नै एउटा चियाबगानको समस्या विषय लिएर हाम्रो युनिट कमिटीसँग बसेर उचित पहल गर्नुहुन्छ भन्ने हामी साथै हाम्रो आजको उपस्थित सबैले नै यसलाई भरोसा है एउटा आशा साँचेर हामी उहाँहरूले एउटा हामीलाई आजको उपस्थित सम्पूर्ण हाम्रो जति पनि हाम्रो समष्टि कमिटीबाट आउनुभएको थियो उहाँहरूले एउटा हामीलाई आश्वासन दिनुभएको छ है। भोलिको दिनमा उहाँहरूबाट हामी नयाँ कमानको लागि धेरै कुरोको है यस्तो सहुलियतहरूको आशा राख्छौँ। र आजको सभालाई अन्तमा हाम्रा यस शाखाका यस संसदका हाम्रा समिति मेम्बर साथै यस शाखाको सभापति श्री अनिल कुमार तामाङज्यूले सम्बोधन राख्दै यस सभालाई आजको सभालाई बर्खास्त गर्नुभएको थियो।